नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण क्रिस्टीजनमा न्यानो अभिवादन, जय मसीह। येशु ख्रीष्टको जीवन र सेवकाई, येशुको सेवकाईको अन्तिम हप्ता या अन्तिम समय, येशुको दुःख र मृत्युलाई व्याख्या गर्न जो शब्दको प्रयोग गरिएको छ। सुसमाचारका पुस्तकहरूबाट येशुको कथाको कुनै पनि भागलाई प्राथमिकताका साथसाथै बताउँदा अहिलेको समयमा अचम्म मान्नुपर्ने कुरा छैन, किनभने दुःख र मृत्यु सँगै येशूले आफ्नो कामको लक्ष्य पूरा गर्नुभयो र जो जसले उहाँलाई विश्वास गर्छ तिनीहरूको निम्ति उहाँले यही क्रुसमा उद्धारको काम पूरा गर्नुभयो। क्रुसको बलिदान र पुनरुत्थानद्वारा नै येशूले पाप, शैतान, मृत्यु र चिहानमाथि विजय हुनुभएको कुरा पक्का गर्नुभयो। र पनि हामी स्पष्ट बाइबलका विभिन्न पुस्तकको अध्ययन र पदबाट स्पष्ट हुन सक्छौँ। येशूको सेवकाईको अन्तिम हप्ताको पहिलो दिन आइतबार, पाम सन्डे वा खजुरको आइतबार, हर्ष र आनन्द साथ येशू यरूशलेममा प्रवेश गर्नुभयो। मत्ती 21:6-9 हेर्न सक्छौँ। सोमबार येशूले मन्दिरलाई शुद्ध गर्नुभयो र एउटा अन्जरीको बोटलाई श्राप दिनुभयो। मत्ती 21:12-22 हेर्न सक्छौँ। मङ्गलबार येशूले मन्दिरमा शिक्षा दिनु हुँदा उहाँसँग भएको अधिकारको बारे प्रश्न गरियो। लुका 20:1-8। बुधबार येशूलाई रिस गर्ने मानिसहरूले उहाँलाई मार्ने कोसिस गरियो। मत्ती 26:3-5 हेर्न सक्छौँ। बिहिबार येशूले उहाँका चेलाहरूसँग अन्तिम भोज लिनुभयो र गेत्समनीको बगैँचामा प्रार्थना गर्नुभयो। मर्कुस 14:17-25, मत्ती 26:36-46 हेर्न सक्छौँ। शुक्रबार येशूलाई धोका दिन, पक्रन, दुःख दिन, क्रुसमा बलि हुन र गाडिन। लुका 22:47, लुका 23:55 हेर्न सक्छौँ। शनिबार येशू शरीरमा चिहानभित्र रहनु। लुका 23:54 र 55 हेर्न सक्छौँ। आइतबार येशू मृत्युबाट बौरी उठ्नुभयो, पुनरुत्थानको दिन। सुसमाचार यूहन्ना 20:1-31 हामी हेर्न सक्छौँ। हामी यो येशु ख्रीष्टको सेवकाईको तयारीको यात्रा, येशूको जन्म र येशु ख्रीष्टको कामको आरम्भ र येशु ख्रीष्टको सेवकाईको अन्तिम हप्ताको विषयमा दैनिक उपासना सुन्दै गर्दा हामीहरूले परमेश्वरको राज्य विस्तार गर्ने क्रममा पहिलो कुरा हामीहरू तयारी हुनुपर्छ, दोस्रो कुरा असल काम र तेस्रो कुरा असल समापनको जीवन जिउनुपर्छ भन्ने सन्देश हामीलाई दिँदछ। हामीले येशु ख्रीष्टलाई मेरो मुक्तिदाता भन्दै गर्दा हाम्रो जीवनमा यी तीन कुराहरू हुनु सधैँ आवश्यक छ, किनभने प्रभु येशु ख्रीष्टले पनि आफ्नो सेवकाईको तयारी गर्ने अवस्थामा महत्त्वपूर्ण तीनवटा काम उहाँले आफ्नो जीवनमा गर्नुभयो। पहिलो, आफू तयारी हुनुभयो। दोस्रो, उहाँले काम गर्नुभयो, असल विश्वासयोग्य काम। तेस्रो, समापनको काम पनि उहाँको जीवनमा पूर्ण रूपमा सुरुदेखि बीचमा गर्ने काम र अन्तिमको काम पनि असल तरिकाले गरेको कुरा हामी यी तीनवटा उपासनाद्वारा हामीले बुझ्न सक्छौँ। आज हामी तिनैवटा उपासना हामी सुन्दै गर्दाखेरि हाम्रो जीवनमा पनि हामी विश्वासी परिवारमा, विश्वासी जनहरूमा यी तीन कुरा महत्त्वपूर्ण छ। हाम्रो जीवनबाट यी कुराहरू संसारको मानिसहरूले देख्दछन्, संसारको मानिसहरूले भेटाउँदछन् अनि संसारको मानिसले यी कुरालाई निहालेर चाहिँ उनीहरूले परमेश्वरलाई पाउँदछ। त्यसैले तपाईँ र हाम्रो जीवनमा हामी विश्वासी परिवारमा यी तीन कुरा येशु ख्रीष्टले गर्नुभएको वास्तविक, सत्य अनि असल काम चाहिँ हाम्रो जीवनमा हुनुपर्छ। तयारी, असल काम, असल समापन हाम्रो जीवनमा भयो भने धेरै मानिसहरूले परमेश्वरलाई पछ्याउनेछन्, धेरै मानिसहरूले परमेश्वरको राज्यलाई देख्नेछन्, धेरै मानिसहरूले उद्धार र मुक्ति पाउनेछन्। आज त्यो काम हामीबाट हुनुपर्दछ। आजको वचनद्वारा सबैजनालाई आशिष मिलोस्। आमेन। जय मसीह।